दर्शकबिन, नेपाली राष्ट्रिय टिम यानि कि अन्डर 23 का खेलाडीहरूले यही आउँदै गरेको सेप्टेम्बर 1 देखि सेप्टेम्बर 9 तारिकसम्म एएफसी क्वालिफायर खेल्ने तालिका रहेको छ। नेपाली राष्ट्रिय टिमसँगै समूह केमा रहेका सिरिया, फिलिपिन्स र ताजिकिस्तानले यही आउँदै गरेको सेप्टेम्बर 1बाट 9सम्म खेल खेल्ने भएको छ। दर्शकबिन, जसको लागि नेपाली राष्ट्रिय अन्डर 23 का खेलाडीलाई मुख्य प्रशिक्षक नवीन न्यौपानेले पहिलो चरणको छनौटमा भने 89 जना खेलाडीलाई क्लोज क्याम्पमा बोलाएको थियो भने दर्शकबिन, योपल्ट समिर तामाङ सहित 36 खेलाडी बन्द प्रशिक्षणबाट चाहिँ बाहिरिएका छन्। दर्शकबिन, यहाँनिर हामी पुरा जानकारीतिर लाग्नेछौँ। AFC under 23 Asian cup छनौट खेल्ने तालिकामा रहेको नेपाली राष्ट्रिय टोलीको प्रारम्भिक चरणको छनौटबाट फरवर्ड समिर तामाङ सहित 36 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक नवीन न्यौपानेले दोस्रो चरणको छनौटमा 53 खेलाडीलाई बोलाएका छन्। उनले जियारत शेख सहित 8 गोलकिपर बोलाएका छन् भने त्यस्तै 21 डिफेन्डर, 16 मिडफिल्डर र 8 फरवर्ड दोस्रो चरणको छनौटमा सहभागी हुने बताएका छन्। दर्शकबिन, छनौटमा नेपाल समूह केमा छ? नेपाल रहेको समूहमा ताजिकिस्तान, सिरिया, फिलिपिन्स र नेपाल रहेको छ। यो समूहको सबै खेल भने ताजिकिस्तानमा हुने भएको छ। दर्शकबिन, छनौट प्रतियोगितामा 44वटा अन्डर 23 राष्ट्रिय टोली सहभागी हुनेछन्। ती टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। छनौटका खेलहरू भने सेप्टेम्बर 1 देखि 9सम्म सञ्चालन हुने भएको छ। प्रत्येक समूहको शीर्ष टोली र 4 उत्कृष्ट उपविजेता टोलीले 2026मा साउदी अरबमा आयोजना हुने प्रतियोगितामा स्थान बनाउनेछन् भने आयोजक राष्ट्र साउदी भने सिधै छनौट भइसकेको छ। अब दर्शकबिन, छनौटको दोस्रो चरणमा रहेका खेलाडी को को छन् त यसको विषयमा कुरा गरौँ। गोलकिपरतर्फ जियारत शेख, क्रिसियल मोक्तान, अमित तमटा, विशाल केसी, योगेश धिमाल, रोबिन बोगटी, अमरबहादुर नेवार, विवेक मगर परेका छन् भने त्यस्तै रक्षकतर्फ सीमान्त थापा, आश्विन वरसैनी, दीपक थापा, सबिन घिमिरे, आयुष तिमल्सिना, शङ्कर थारू, राम थापा, सुदीप केसी, विवेक गुरुङ, अभिषेक वाइबा, विक्रम तामाङ, विशाल नेपाली, सिसन दानी, मोहन गुरुङ, खेमराज श्रेष्ठ, निगमा घिसिङ, अनिस परियार, गौरव महर्जन, निरञ्जन लावत, रहन सुब्बा, नोर्बु लामा रहेका छन् भने दर्शकबिन, अब त्यस्तै मिडफिल्डरतर्फ भने कृष्ण आले, पूजन थापा, सरोज दर्लामी, सञ्जीव लामा, जयानन्द धामी, प्रशान्त लक्षण, अभि स्याङतान, रोजन दाहाल, पेम्बा लामा, दिपेश गुरुङ, लच्छु थापा, सबिन लुङ्गेली, निरोज कार्की, विज्ञान खड्का, एरोन थापा, दिकेश लामा रहेका छन् भने फरवर्डतर्फ रहेका छन् सुजन डङ्गोल, दिपेश चामलिङ, अनिस बमजन, रोहन खड्की, अनिस छेत्री, सुजन मगर, निरञ्जन धामी र ओम दानी रहेका छन्। दर्शकबिन, फाइनली खुसीको कुरा के रहेको छ भने अब हामीले ब्याक टु ब्याक राष्ट्रिय फुटबल टिममा धेरैभन्दा धेरै खेल हेर्न रुचाइएको एउटै खेलाडी हुन्, ती हुन् एरोन थापा, जसले चाहिँ राष्ट्रिय पुरुष सिनियर फुटबल टिममा पनि खेल खेल्न सक्छ भन्ने दर्शकको एउटा मनसाय रहेको छ र हामीले त्यही दिनको प्रतीक्षा गरिरहेको छौँ जुन बेला चाहिँ एरोन थापाले राष्ट्रिय टिममा खेल खेलोस् भनेर। तर पनि उनले राष्ट्रिय टिममा आफ्नो नाम समावेश गर्न नसके पनि अन्ततः अन्डर 23मा पनि आफ्नो नाम कायम गरेको छ। यो एकदमै खुसीको कुरा रहेको छ र पहिलो चरणको छनौटमा उनको नाम पर्न सफल भएको थियो भने अब दोस्रो चरणको छनौटमा पनि उनको नाम पर्न सफल भएको छ, जसको कारणले गर्दाखेरि सम्भवतः अब योपल्ट भने उनको नाम 100% राष्ट्रिय अन्डर 23मा भने अन्तिम 23मा भने उनको नाम पर्नेछ भन्ने हामी आशा गरौँ। वेल दर्शकबिन, अब जसको लागि हाम्रो नेपाली राष्ट्रिय टिममा कुन कुन खेलाडीले चाहिँ फाइनल स्क्वाड बनाउनेछ त्यो भने अब आउनै बाँकी छ, जसको लागि अब हामी केही समय प्रतीक्षा गरौँ। दर्शकबिन, तपाईँले अब अन्डर 23 का खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।